आजको यस भिडियोमा हामी मुख्यतया भर्बहरूको बारेमा पढ्नेछौँ। अगाडिका लेसनहरू पढ्नु अगाडि हामीहरूले भर्बको बारेमा पढ्न जरुरी छ। जापानी भाषामा चाहिँ तीन प्रकारका भर्बहरू हुन्छन्। आज हामी तिनीहरूको बारेमा पढ्नेछौँ। फर्स्ट भर्ब, सेकेन्ड भर्ब र थर्ड भर्ब। फर्स्ट भर्बलाई चाहिँ आईले सङ्केत गरौँ, सेकेन्ड भर्बलाई दुईटा आईले, थर्ड भर्बलाई तीनटा आईले सङ्केत गर्यो। तपाईहरुले याद गर्नुभएकै होला, मिनिङ बुकमा भर्बको पछाडि एउटा, दुईटा, तीनटा यस्ता आई लेखेका सङ्केत दिएको हुन्छ। त्यो चाहिँ first verb, second verb, third verb भनेर सङ्केत गरिएको हो। यो फर्स्ट, सेकेन्ड, थर्ड भर्ब कसरी चिन्ने अथवा कसरी छुट्याउने त्यसको बारेमा हामी अब पढ्नेछौँ। सुरुवात चाहिँ हामी फर्स्ट भर्बबाट गर्नेछौँ। फर्स्ट भर्ब हुनको लागि मासको अगाडि ई साउन्ड हुनुपर्दछ। यसमा अलि ध्यान दिएर हेर्नुहोला, फर्स्ट भर्ब हुनको लागि मासको अगाडि ई साउन्ड हुनुपर्छ भनिएको छ। मासको अगाडि ई अक्षर होइन, ई साउन्ड हुनुपर्दछ। यदि मासको अगाडि ई साउन्ड छ भने त्यो फर्स्ट भर्ब हो। यो ई साउन्ड भनेको के हो, यो कस्तो प्रकारको हुन्छ, यसको बारेमा अब हामी उदाहरण मार्फत पढ्नेछौँ। यहाँ ई साउन्ड निस्किने अक्षरहरू देख्न सकिन्छ। आको ई, काको की, यो की को अन्तिममा ई साउन्ड आएको छ, की। त्यस्तै अरू छन् साको सी, ताको ची, नाको नि, हाको हि, माको मी, राको री, गाको गी, जाको जी, बाको बी, पाको पी। यस्ता अन्तिममा ई साउन्ड निस्कने चाहिँ फर्स्ट भर्ब हो। कुनै पनि भर्बको मासको अगाडि यस्ता ई साउन्ड हुन्छ भने त्यो फर्स्ट भर्बमा पर्दछ। यसलाई अझ सहज रूपमा बुझ्नका लागि मासको अगाडि ई साउन्ड भएका भर्बहरू कस्ता खालका हुन्छन् तिनीहरूलाई उदाहरण मार्फत हेर्नेछौँ। यहाँ ई साउन्ड भएको भर्ब देख्न सकिन्छ, खाइमास। खाइमास भनेको चाहिँ किन्छु। यहाँ देख्न सकिन्छ खाइमासको मासको अगाडि चाहिँ ई साउन्ड छ, यो चाहिँ फर्स्ट भर्बमा पर्दछ। हामीहरूले माथि नै भनेका थियौँ फर्स्ट भर्ब हुनको लागि मासको अगाडि चाहिँ ई साउन्ड हुनुपर्छ भनेर। त्यस्तै यहाँ अर्को भर्ब छ खाकीमास। खाकीमास भनेको चाहिँ लेख्छु। यसमा पनि मासको अगाडि ई साउन्ड छ। त्यस्तै यहाँ अर्को भर्ब छ खासीमास। खासीमास भनेको चाहिँ सापट्टि दिन्छु। त्यस्तै अर्को भर्ब छ माचिमास। माचिमास भनेको चाहिँ पर्खन्छु। त्यस्तै अर्को छ ओयोगिमास। ओयोगिमास भनेको चाहिँ पौडन्छु। यसको पनि मासको अगाडि ई साउन्ड आएको छ। यस्ता कुनै पनि मासको अगाडि ई साउन्ड आएका भर्बहरू छन् भने तिनीहरू चाहिँ फर्स्ट भर्बमा पर्दछन्। अहिलेसम्म हामीले फर्स्ट भर्बको बारेमा र यसको डेफिनेसनको बारेमा पनि पढ्यौँ। फर्स्ट भर्ब हुनका लागि मासको अगाडि ई साउन्ड हुनुपर्छ भनेर। आज हामी भर्बहरूको बारेमा डिटेलमा पढ्नेछौँ। हामीहरूले भर्बहरूको बारेमा पढ्दाखेरि अर्को पढ्नुपर्ने महत्त्वपूर्ण भर्ब छ रुट भर्ब। यो रुट भर्ब भनेको के हो, यो कस्तो खालको हुन्छ, यो कस्तो अवस्थामा प्रयोग हुन्छ, त्यसको बारेमा अब हामी विस्तार रूपमा पढ्नेछौँ। यो रुट भर्बलाई डिक्सनरी भर्ब पनि भनिन्छ। यो रुट भर्ब चाहिँ नु फर्म हो। हामीहरूले अहिलेसम्म छु फर्म पढिरहेका थियौँ, जस्तै खान्छु, उठ्छु, सुत्छु, दौडन्छु, काम गर्छु, यस्ता छु फर्म पढिरहेका थियौँ, क्रिया भर्बहरू पढेका थियौँ। भने यो रुट फर्म चाहिँ खानु, सुत्नु, उठ्नु, दौडनु यस्ता नु फर्ममा रुट भर्बको प्रयोग हुन्छ। मास फर्म चाहिँ नु फर्म होइन, यो चाहिँ छु फर्म हो, यो क्रिया हो। अब हामी नु फर्मको बारेमा पढ्नेछौँ, अर्थात् रुट भर्बको बारेमा पढ्नेछौँ। रुट भर्बलाई चाहिँ आरभी पनि भनिन्छ। यो रुट भर्ब चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड सबै भर्बहरूको हुन्छ। अहिले हामी चाहिँ फर्स्ट भर्बको रुट भर्ब पढ्दैछौँ।
यो फर्स्ट भर्बलाई रुट भर्बमा परिवर्तन गर्न अथवा रुट भर्बमा लैजानका लागि फर्स्ट भर्बमा रहेको मासलाई हटाएर ई साउन्डलाई उ साउन्डमा लैजानु पर्दछ। अर्थात् फर्स्ट भर्बमा रहेको मासलाई हटाएर मास अगाडि आउने ई साउन्डलाई चाहिँ उ साउन्डमा लैजानु पर्दछ। फर्स्ट भर्बको मासलाई हटाउने, मास अगाडि आउने ई साउन्डलाई उ साउन्डमा लैजाने। यो उ साउन्ड भनेको चाहिँ कस्तो साउन्ड भन्दाखेरि आको उ, काको कु, साको सु, ताको चु, नाको नु, हाको फु, माको मु, राको रु, गाको गु, जाको जु, बाको बु र पाको पु। यस्ता उ साउन्डहरूमा परिवर्तन गर्नुपर्दछ। यसलाई अझ सहज रूपमा बुझ्नका लागि हामी फर्स्ट भर्बलाई रुट भर्बमा पनि परिवर्तन गरेर हेर्नेछौँ। यहाँ फर्स्ट भर्ब छ खाइमास। खाइमास भनेको चाहिँ किन्छु। अब यो फर्स्ट भर्बलाई चाहिँ रुट भर्बमा लैजाँदाखेरि खाऊ, खाऊ भनेको चाहिँ किन्नु। यसमा मासलाई हटाइएको छ र ई साउन्डलाई चाहिँ उ साउन्डमा लगिएको छ, खाऊ। हामीहरूले माथि नै भनेका थियौँ मासलाई हटाउने र मास अगाडि ई साउन्डलाई चाहिँ उ साउन्डमा लैजाने भनेर। त्यस्तै यहाँ अर्को फर्स्ट भर्ब छ खाकीमास। खाकीमास भनेको चाहिँ लेख्छु। अब खाकीमासको रुट भर्ब चाहिँ खाकु, खाकु भनेको चाहिँ लेख्नु। यसमा पनि मासलाई हटाइएको छ र ई साउन्डलाई चाहिँ उ साउन्डमा लगिएको छ। कीको उ साउन्ड भनेको कु, खाकु। अर्को भर्ब छ हानासिमास। हानासिमास भनेको चाहिँ कुरा गर्छु। हानासिमासको रुट भर्ब चाहिँ हानासु। हानासु भनेको चाहिँ कुरा गर्नु। सीलाई उ साउन्डमा लैजाँदा सु। यहाँ अर्को फर्स्ट भर्ब छ नोमिमास। नोमिमास भनेको चाहिँ पिउँछु। यो नोमिमासको रुट भर्ब चाहिँ नोमु। यसमा पनि नोमिमासको मासलाई हटाइएको छ र ई साउन्डलाई चाहिँ उ साउन्डमा लगिएको छ, नोमु, पिउनु। यसरी नै जुनै पनि फर्स्ट भर्बहरूलाई रुट भर्बमा लैजान सकिन्छ। अब हामी सेकेन्ड भर्बको बारेमा पढ्नेछौँ। अब हामी सेकेन्ड भर्बको बारेमा पढ्नेछौँ। सेकेन्ड भर्ब हुनको लागि चाहिँ मासको अगाडि ए साउन्ड हुनुपर्दछ। सेकेन्ड भर्ब हुनको लागि मासको अगाडि ए अक्षर नभएर ए साउन्ड चाहिँ हुनुपर्दछ। फर्स्ट भर्बमा हामीहरूले फर्स्ट भर्ब हुनका लागि मासको अगाडि ई साउन्ड हुनुपर्छ भनेर पढेका थियौँ। अब सेकेन्ड भर्बमा चाहिँ सेकेन्ड भर्ब हुनका लागि मासको अगाडि ए साउन्ड हुनुपर्दछ। अब हामी ए साउन्ड निस्कने अक्षरहरूको बारेमा हेर्नेछौँ। ए साउन्ड निस्कने अक्षरहरू जस्तै आइयुएको ए, काको के, साको से, ताको ते, नाको ने, हाको हे, माको मे, राको रे, गाको गे, जाको जे, बाको बे र पाको पे। यस्ता मासको अगाडि ए साउन्ड निस्कन्छ भने चाहिँ तिनीहरू सेकेन्ड भर्बहरूमा पर्दछन्। अब हामी मासको अगाडि ए साउन्ड आउने केही भर्बहरूलाई पनि हेर्नेछौँ। यहाँ हामीले मासको अगाडि ए साउन्ड आउने केही भर्बहरूलाई लिएका छौँ, जस्तै ताबेमास। ताबेमास भनेको चाहिँ खान्छु। अर्को सेकेन्ड भर्ब छ आगेमास। आगेमास भनेको चाहिँ दिन्छु। त्यस्तै अर्को भर्ब छ चुकेमास। चुकेमास भनेको चाहिँ बाल्छु, टर्न अन। बाल्छु भन्दाखेरि चाहिँ चुकेमास। अर्को सेकेन्ड भर्ब छ आकेमास। आकेमास भनेको खोल्छु। त्यस्तै अर्को सेकेन्ड भर्ब छ सिमेमास। सिमेमास भनेको चाहिँ बन्द गर्छु। अर्को भर्ब छ खाकेमास। खाकेमास भनेको चाहिँ फोन गर्छु। यस्ता अन्तिममा ए साउन्ड आउने भर्बहरू चाहिँ सेकेन्ड भर्बमा पर्दछन्। मासको अगाडि ई साउन्ड आउने भर्बहरू चाहिँ फर्स्ट भर्बमा पर्दछन् भने मासको अगाडि ए साउन्ड आउने भर्बहरू चाहिँ सेकेन्ड भर्बमा पर्दछन्। अब यो सेकेन्ड भर्बमा तपाईहरुले अलिकति ध्यान दिनुहोला। सेकेन्ड भर्बमा चाहिँ केही यस्ता भर्बहरू पनि छन्, अपवादका रूपमा छन्, जुन चाहिँ लेख्दा वा देख्दाखेरि फर्स्ट भर्ब जस्तै देखिन्छन्, तर यिनीहरू चाहिँ सेकेन्ड भर्बहरू नै हुन्छन्। यी भर्बहरू देख्दाखेरि चाहिँ फर्स्ट भर्ब जस्तै देखिने भए तापनि यो चाहिँ सेकेन्ड भर्बमा पर्दछ। यी भर्बहरू अपवाद भर्बहरू हुन्। अपवाद भर्बहरू कुन कुन हुन् तिनीहरूलाई अब हामी हेर्नेछौँ। सुरुमा छ ओकिमास। ओकिमास भनेको चाहिँ उठ्छु। यसमा हामीले देख्न सकिन्छ मासको अगाडि चाहिँ ई साउन्ड आएको छ ओकी, तर यो ई साउन्ड आए तापनि यो चाहिँ सेकेन्ड भर्बमा नै पर्दछ। त्यस्तै अर्को अपवाद भर्ब छ खारिमास। खारिमास भनेको चाहिँ सापट्टि लिन्छु। यसमा पनि मासको अगाडि ई साउन्ड आएको छ खारी, तर यो चाहिँ सेकेन्ड भर्बमा नै पर्दछ खारिमास। अर्को भर्ब छ ओरिमास। ओरिमास भनेको चाहिँ ओर्लन्छु। यसमा पनि ई साउन्ड आएको छ, तर यो पनि सेकेन्ड भर्बमा नै पर्दछ। अर्को भर्ब छ देकिमास। देकिमास भनेको चाहिँ सक्छु, यो पनि सेकेन्ड भर्बमा नै पर्दछ। त्यस्तै अर्को भर्ब छ आबिमास। आबिमास भनेको चाहिँ नुहाउँछु, यो पनि सेकेन्ड भर्बमा नै पर्दछ। त्यस्तै अर्को भर्ब छ मिमास। मिमास भनेको चाहिँ हेर्छु, यो पनि सेकेन्ड भर्बमा नै पर्दछ। ओकिमास, खारिमास, ओरिमास, देकिमास, आबिमास र मिमास चाहिँ यिनीहरू हेर्दाखेरि फर्स्ट भर्ब भए तापनि यिनीहरू चाहिँ सेकेन्ड भर्बमा नै पर्दछ। यिनीहरू चाहिँ अपवाद भर्बहरू हुन्। त्यस्तै अब हामी यो सेकेन्ड भर्बको आरभी अर्थात् रुट भर्बको बारेमा पढ्नेछौँ। यो सेकेन्ड भर्बलाई रुट भर्बमा कसरी लैजाने भन्दाखेरि सेकेन्ड भर्बमा रहेको मासलाई हटाएर मासको ठाउँमा चाहिँ रु थप्नु पर्दछ। अर्थात् सेकेन्ड भर्बमा रहेको मासलाई हटाउने र मासलाई हटाएर रु लेख्ने, मास लेख्नु पर्दैन, मासको ठाउँमा रु लेख्यो भने चाहिँ त्यो सेकेन्ड भर्बको रुट भर्ब हुनेछ। फर्स्ट भर्बमा हामीहरूले चाहिँ फर्स्ट भर्बलाई रुट भर्बमा लैजानका लागि मासलाई हटाएर मास अगाडि आउने ई साउन्डलाई उ साउन्डमा लगिएका थियौँ भने सेकेन्ड भर्बमा चाहिँ हामी सेकेन्ड भर्बलाई रुट भर्बमा लैजानका लागि मासलाई हटाउने र मासको ठाउँमा चाहिँ रु थप्ने। अब हामी यसलाई उदाहरणबाट नै हेर्नेछौँ। यहाँ हामीहरूले उदाहरणका लागि सेकेन्ड भर्बमा ताबेमासलाई लिएका छौँ। ताबेमास भनेको चाहिँ खान्छु। अब यसको रुट भर्ब चाहिँ ताबेरु। ताबेरु भनेको चाहिँ खानु। हामीहरूले ताबेमासको मासलाई हटायौँ र मासको ठाउँमा चाहिँ रु लेख्यौँ, ताबेरु। ताबेरु चाहिँ रुट भर्ब हो। त्यस्तै यहाँ अर्को सेकेन्ड भर्ब छ आगेमास। आगेमास भनेको चाहिँ दिन्छु। अब आगेमासको रुट भर्ब चाहिँ आगेरु। आगेरु भनेको चाहिँ दिनु। यसमा पनि हामीहरूले आगेमासको मासलाई हटाएर मासको ठाउँमा चाहिँ रु लेख्यौँ, आगेरु दिनु। त्यस्तै यहाँ अर्को सेकेन्ड भर्ब छ ओकिमास। ओकिमास भनेको चाहिँ उठ्छु। अब ओकिमासको रुट भर्ब चाहिँ ओकिरु। ओकिरु भनेको उठ्नु। ओकिमास चाहिँ अपवाद भर्ब हो। यो चाहिँ देख्दाखेरि फर्स्ट भर्ब देखिए तापनि यो चाहिँ सेकेन्ड भर्बमा नै पर्दछ। त्यस्तै यहाँ हामीहरूले अर्को पनि अपवाद भर्बलाई लिएका छौँ खारिमास। खारिमास भनेको चाहिँ सापट्टि लिन्छु। अब खारिमासको रुट भर्ब चाहिँ खारिरु, सापट्टि लिनु। यसमा पनि हामीहरूले खारिमासको मासलाई हटायौँ र मासको ठाउँमा रु थप्यौँ। त्यस्तै अर्को भर्ब छ मिमास। मिमास भनेको चाहिँ हेर्छु। यो पनि अपवाद भर्ब हो। मिमासको रुट भर्ब चाहिँ मिरु। मिरु भनेको चाहिँ हेर्नु। यसमा पनि हामीहरूले मासलाई हटायौँ र मासको ठाउँमा रु थप्यौँ, मिरु हेर्नु। अहिलेसम्म हामीहरूले फर्स्ट भर्ब र सेकेन्ड भर्ब र तिनीहरूको रुट भर्बहरूको बारेमा पनि हेऱ्यौँ। अब हामी थर्ड भर्बको बारेमा पढ्नेछौँ। अब हामी थर्ड भर्बको बारेमा पढ्नेछौँ। थर्ड भर्बमा चाहिँ धेरैवटा भर्बहरू छैन। यसमा चाहिँ मुख्यतया दुईवटा मात्रै भर्बहरू हुन्छन्। एउटा छ किमास, किमास भनेको चाहिँ आउँछु। अर्को छ सिमास, सिमास भनेको चाहिँ गर्छु। यी दुईवटा मात्रै भर्बहरू हुन्छन्। फर्स्ट भर्बमा हामीहरूले चाहिँ फर्स्ट भर्ब हुनको लागि मासको अगाडि ई साउन्ड हुनुपर्छ भनेर पढेका थियौँ। त्यस्तै सेकेन्ड भर्बमा सेकेन्ड भर्ब हुनको लागि मासको अगाडि ए साउन्ड हुनुपर्छ भनेर पढेका थियौँ। तर अब थर्ड भर्बमा चाहिँ जम्मा दुईवटा मात्रै भर्ब हुने भएकाले यो चाहिँ अलिकति सजिलो छ। तर यो थर्ड भर्बमा चाहिँ हामीहरूले दुईवटा मात्रै भर्ब भए तापनि केही बुझ्नै पर्ने कुराहरू पनि छन्, तिनीहरूको बारेमा हेर्नेछौँ। यहाँ बुझ्नै पर्ने कुरा के छ भने यदि थर्ड भर्बमा कुनै पनि लामो भर्ब छ र त्यसको पछाडि दुईवटा अर्थ जनाउँछ, अर्थात् त्यसको पछाडि मास अथवा किमास हुन्छ भने त्यस्तो भर्ब चाहिँ थर्ड भर्बमा नै पर्दछ। अर्थात् कुनै पनि लामो भर्ब छ, त्यसले चाहिँ दुईवटा अर्थ जनाउँछ र त्यसको पछाडि चाहिँ सिमास अथवा किमास जोडिएको छ भने चाहिँ तिनीहरू थर्ड भर्ब हुन्। जस्तै यहाँ हामी उदाहरणमा हेरौँ, बेन्क्यो सिमास। बेन्क्यो सिमास भनेको चाहिँ अध्ययन गर्छु। यसमा बेन्क्यो र सिमास पनि जोडिएको छ। बेन्क्यो भनेको अध्ययन, सिमास भनेको चाहिँ गर्छु। यसमा चाहिँ दुईवटा फरक फरक अर्थ जनाउने अक्षरहरू छन्, तर यो चाहिँ थर्ड भर्बमा नै पर्दछ। बेन्क्योको पछाडि सिमास जोडिएको छ, यो चाहिँ थर्ड भर्ब हो। अघि हामीहरूले भनेका थियौँ यदि कुनै पनि लामो भर्ब छ जसले दुईवटा अर्थ जनाउँछ र त्यसको पछाडि किमास अथवा सिमास जोडिएको छ भने तिनीहरू चाहिँ थर्ड भर्ब हो भनेर भनेका थियौँ। त्यस्तै अब हामी अर्को पनि उदाहरण हेर्नेछौँ। अर्को उदाहरण छ केकोन सिमास। केकोन सिमास भनेको चाहिँ विवाह गर्छु। यहाँ पनि दुईवटा फरक फरक अर्थ जनाउने अक्षरहरू छन्, तर यो थर्ड भर्बमा नै पर्दछ। त्यस्तै अब हामी अर्को पनि उदाहरण हेर्नेछौँ। अर्को उदाहरण छ सानपो सिमास। सानपो सिमास भनेको वाक गर्नु अथवा हिन्डुल गर्नु। यस्ता कुनै पनि लामो भर्ब छ, त्यसले चाहिँ दुईवटा अर्थ जनाउँछ र त्यसको पछाडि किमास अथवा सिमास जोडिएको छ भने चाहिँ तिनीहरू थर्ड भर्बमा पर्दछ। यसमा चाहिँ धेरैजना झुकिने भनेको हाना सिमासमा धेरैजना झुकिनुहुन्छ, यो पनि थर्ड भर्ब हो भनेर धेरैजना झुकिनुहुन्छ, तर यो थर्ड भर्ब होइन। यसमा हाना पनि छ र सिमास पनि छ र दुवैले फरक फरक अर्थ जनाउँछ। यो चाहिँ थर्ड भर्ब हो भनेर झुकिनुहुन्छ, यो थर्ड भर्बमा नभएर फर्स्ट भर्बमा पर्दछ। हाना भनेको फुल, सिमास भनेको चाहिँ गर्छु। अब यसलाई सँगै भन्दा फुल गर्छु भन्ने हुँदैन, यो चाहिँ फर्स्ट भर्बमा नै पर्दछ। त्यस्तै अब हामी यो थर्ड भर्बको रुट भर्ब अर्थात् आरबीको बारेमा पढ्नेछौँ। थर्ड भर्बलाई कसरी रुट भर्ब बनाउने त्यसको बारेमा हेर्नेछौँ। थर्ड भर्बलाई रुट भर्बमा लैजान सजिलो छ। किमासको कुरु र सिमासलाई सुरुमा लैजाने। किमास भनेको आउँछु, अब किमासको रुट भर्ब चाहिँ कुरु, कुरु भनेको चाहिँ आउनु। सिमास भनेको चाहिँ गर्छु, अब सिमासको रुट भर्ब चाहिँ सुरु, सुरु भनेको चाहिँ गर्नु। अब हामी केही थर्ड भर्बहरूलाई रुट भर्बमा प्रयोग गरेर हेर्नेछौँ। हामीहरूले उदाहरणको लागि चाहिँ बेन्क्यो सिमासलाई लिएका छौँ। बेन्क्यो सिमास भनेको चाहिँ अध्ययन गर्छु। बेन्क्यो सिमासको रुट भर्ब चाहिँ बेन्क्यो सुरु, बेन्क्यो सुरु भनेको चाहिँ अध्ययन गर्नु। त्यस्तै हामीहरूले अर्को उदाहरण लिएका छौँ खाइमोनो सिमास। खाइमोनो सिमास भनेको चाहिँ सपिङ गर्छु। अब खाइमोनो सिमासको रुट भर्ब चाहिँ खाइमोनो सुरु, खाइमोनो सुरु भनेको चाहिँ सपिङ गर्नु। यसरी नै तपाईहरूले अन्य भर्बहरूको पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।